नमस्ते। यो सेयर बजार सम्बन्धी सूचना र ज्ञानलाई अभिवृद्धि गर्ने उद्देश्यले जुन नेप्सेट्रेडिङ.com सुरुवात भएको छ, त्यसले आफ्नो उद्देश्य अनुरूप काम गर्दै जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो 2-3 वर्षसम्म अलि सुस्ताएको बजार अहिले यो 2 महिना, लगभग 2 महिना जति भयो, उत्साह छ बजारमा एक किसिमको। नेप्से बढिरहेछ, कारोबार रकम पनि बढिरहेको छ। अघिल्लो वर्ष एक वर्षभरि हुने कारोबार आजकल एकै दिनमा हुन थालेको छ। हामीले चाहिँ अघिल्लो वर्षकै कारोबारलाई हेरेर चाहिँ एउटा लक्ष्य निर्धारण गरेको थियौँ, एउटा अनुमान गरेको थियौँ। त्यो अनुमान चाहिँ यही 1-2 महिनामै पुरा हुने जस्तो देखिन्छ। हाम्रो कारोबारको अथवा हाम्रो आम्दानीको स्रोत कारोबार नै हो। हामी पनि उत्साहित नै छौँ। हामीले 75 सालदेखि सञ्चालनमा ल्याएको यो कारोबार व्यवस्थापन प्रणाली, नर्स भन्छौँ हामीलाई, नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्छौँ यसलाई। त्यसको क्षमता अनुसारको पूर्ण उपयोगमा आइसकेकै थिएन, अहिले पनि छैन। हामीले जुन जस्तो भनिरहेछौँ, प्रति माइक्रो सेकेन्ड 12,000 चाहिँ कारोबार अथवा आदेशहरू चाहिँ व्यवस्थापन गर्न सक्ने गरेर हामीले सिस्टमको डिजाइन गरेका थियौँ। त्यसको 1% पनि उपयोगमा आएको छैन। भनेपछि कारोबारको दृष्टिले लोडको हिसाबले हाम्रो सिस्टमलाई खासै त्यस्तो भार चाहिँ छैन। तर चाहिँ अब मानिसहरूको बुझाइ चाहिँ के छ भन्दाखेरि चाहिँ यो गर्न सक्दैन कि भन्ने बुझाइ छ, त्यो चाहिँ होइन। र वेबसाइटमा चाहिँ डेटाहरू अलिकति ढिलो जाने भन्ने कुराहरू जुन छ त्यो र हाम्रो कारोबार प्रणाली अलग हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। हाम्रो कारोबार एउटा सिस्टममा हुन्छ, प्राइभेट नेटवर्कमा भन्छन् प्राविधिक हिसाबले, र वेबसाइट भनेको पब्लिक नेटवर्कमा छ। र यो प्राइभेट नेटवर्कमा भइरहेको कारोबार चाहिँ कहिलेकाहीँ चाहिँ वेबसाइटमा जाँदाखेरि अलिकति ढिलो लाग्ने मात्रै हो। नत्र प्राविधिक हिसाबले हामीलाई चाहिँ हामी चाहिँ हाम्रो क्षमताभन्दा अझै निकै कम स्तरमा बसेर काम गरिरहेका छौँ। वास्तवमा के भन्दाखेरि अब यसलाई राम्रो भन्ने नराम्रो भन्ने अथवा यो दोस्रो बजारको कटु सत्य भन्ने के भन्ने होइन। अब यहाँ जो आउँछन् कारोबार गर्न आउँछन् उनीहरूको उद्देश्य, एकमात्र उद्देश्य नाफा कमाउनु नै हुन्छ। भनेपछि त्यो नाफा कमाउनको लागि चाहिँ उनीहरूले चाहिँ हर प्रयास गर्छन् होइन, वैध अवैध सबै किसिमका प्रयासहरू गर्छन्। र त्यस्ता प्रयासहरूलाई चाहिँ हामीले चाहिँ त्यो वैधानिक घेराभित्र छ कि छैन भनेर हेर्छौँ, हाम्रो प्रचलित ऐन कानुनभित्र छ कि छैन भनेर हेर्छौँ। जस्तो हाम्रो सेयर बजारको ऐन छ होइन, धितोपत्र सम्बन्धी ऐन छ, विभिन्न नियमावलीहरू छन्, विनियमावलीहरू छन् भनेपछि ती कारोबारहरू त्यो ऐनभित्र त्यो विनियमावलीभित्र छ कि छैन भनेर चाहिँ हामी हेर्छौँ। र हामीले चाहिँ यस्ता खालका अब जुन सुनिन्छ हामीले बजारमा चलखेल चलखेल भनेर सुनिन्छ, वास्तवमा त्यो चलखेल हो कि होइन, ती कारोबारहरू नियमसँग छ कि छैन भनेर चाहिँ हेर्ने गरेका छौँ। जस्तो हामीले दुई किसिमले हेर्छौँ, एउटा चाहिँ स्थलगत रूपमै अनसाइट इन्सपेक्सन भन्छौँ हामी, त्यहाँ गएर चाहिँ ब्रोकरकोमै गएर पनि हामी हेर्न सक्छौँ शङ्का लागेको अवस्थामा। र अर्को चाहिँ अफसाइट। अफसाइट भनेको चाहिँ हामीले चाहिँ हाम्रै यहाँ चाहिँ ट्रेडिङ सिस्टमबाट, हाम्रो सर्भिलेन्स सिस्टमबाट त्यसलाई मोनिटर गरिरहेको हुन्छौँ। भनेपछि त्यहाँ के कस्ता अर्डरहरू आइरहेका छन्, कस्तो खालको कारोबारहरू भइरहेको छ, कसले चाहिँ कारोबार गरिरहेको छ, त्यो हामीले त मोनिटर गरिरहेको हुन्छौँ। भनेपछि ती कारोबारहरू चाहिँ नियमसँग छ कि छैन भनेर चाहिँ सुनिश्चित गर्ने काम हाम्रो हो। अर्को कुरा चाहिँ मिडियामा पनि विभिन्न किसिमका चाहिँ चर्चाहरू हुन्छन्, मान्छेले चाहिँ यो लगानीकर्ताहरूलाई प्रभाव पार्ने किसिमले चाहिँ सूचनाहरू दिइरहेका हुन्छन् होइन, नियोजित प्रयासहरू गरिरहेका हुन्छन्। भनेपछि ती सूचनाहरू पनि भेरिफाई गर्ने काम चाहिँ हामीले गर्छौँ। कतिपय कुरामा चाहिँ हामीले चाहिँ इन्डिभिजुअल क्लाइन्टको लेभलमा गएर त्यस्ता क्लाइन्टहरूलाई पक्रिएर अथवा कारवाही गर्ने अधिकार हामीलाई चाहिँ प्रचलित ऐन कानुनले दिएको छैन। नत्र भने चाहिँ जतिसम्म हामीलाई अधिकार छ त्यो लेभलसम्म, त्यो सीमासम्म गएर चाहिँ हामीले चाहिँ मोनिटर गरेकै छौँ। र जहाँसम्म लाग्छ बजारमा चर्चा हुने जस्तो चाहिँ ठुलो चाहिँ चलखेल र बजारको मूल प्रवृत्ति नै चलखेल हो भन्ने चाहिँ होइन। अलिकति चाहिँ यो अविश्वासको वातावरण अथवा चाहिँ अरू क्षेत्रमा जे छ यहाँ पनि त्यही छ।
बाहिरतिर भ्रष्टाचारजन्य चाहिँ काम कारबाही हुन्छन् भनेपछि नेप्सेमा पनि त्यही कारोबार हुन्छ, स्टक एक्सचेन्जमा पनि त्यही हुन्छ भन्ने बुझाइ होला। त्यो बुझाइमा चाहिँ रहनु पर्दैन। त्यसलाई हामीले नियम कानुनले र हाम्रो प्रविधिले दुइटैले चेक गर्छ। अर्को कुरा हामी लगायत हाम्रो पनि रेगुलेटर सेवन पनि छ, मन्त्रालय छ, प्रहरी प्रशासन अदालत पनि छँदैछन् र हरेक कारोबारलाई चाहिँ हामी ट्र्याक गर्न सक्छौँ। कुनै शङ्कास्पद कारोबार भयो भने त्यसलाई फेरि रिभाइज गर्न पनि सक्छौँ, रिभाइज गरेर हेर्न सक्छौँ। सबै कुरा चाहिँ अभिलेखबद्ध भएको हुन्छ, रेकर्डेड हुन्छ। त्यसकारण चाहिँ ढुक्कसँग चाहिँ यसमा चाहिँ कारोबार गर्न सकिन्छ। ठगी होला, लुटिएला, नोक्सानीमा परिएला भन्ने कुरो अलग हो। अब त्यसमा चाहिँ फेरि अलिकति स्मार्ट वेमा पनि लगानीकर्ताहरू आउनुपर्छ। भन्नको मतलब चाहिँ बजार बढिरहेको छ, नाफा गर्ने समय यही नै हो भनेर मात्रै त्यसरी अन्धाधुन्दा आएर पनि हुँदैन। आफूले चाहिँ किन्न खोजेको अथवा बेच्न खोजेको कम्पनीहरूको बारेमा अलिकति पृष्ठभूमि जानेर बुझेर आउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ नाफा गर्न सकिन्छ अथवा नाफा गर्ने सम्भावना चाहिँ बढी हुन्छ, नत्र भने चाहिँ नोक्सानमा पर्न पनि सकिन्छ। यो कुरामा चाहिँ अवेर हुनुपर्छ। भन्नाले अलिकति चाहिँ जानकारी सूचनाहरू लिएर थाहा पाएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ यो बजारमा। खास गरिकन चाहिँ यो धितोपत्र कारोबार सम्बन्धी कसुरहरू भनेर ऐनमा चाहिँ व्याख्या भएको छ, कस्तो कस्तो चिजहरूलाई चाहिँ कसुर भन्ने भनेर। र त्यसमा चाहिँ नेप्सेको अधिकार के हुन्छ भन्दाखेरि ती व्याख्या गरिएका अथवा ऐनले चिनेका चाहिँ कसुरहरू भएका छन् कि छैनन् भनेर हामीले चाहिँ विवरण सङ्कलन गर्छौँ। र त्यसरी विवरण सङ्कलन गरेको चाहिँ र यहाँ चाहिँ यस्तो कारोबार भएको हुनसक्छ, यसमा चाहिँ थप छानबिन गरेर कारवाही अगाडि बढाउनु भनेर चाहिँ हामीले विभिन्न सन्दर्भमा चाहिँ रेकमेन्डेसनहरू गरेका छौँ। हाम्रो अधिकार त्यहाँसम्म मात्रै हो, हामी आफैलाई चाहिँ अगाडि बढेर कारवाही गर्ने अधिकार चाहिँ हामीसँग छैन। हामीले विवरण सङ्कलन गरेर चाहिँ कारवाहीको लागि चाहिँ सिफारिस चाहिँ गर्न सक्छौँ र गरेका छौँ। सामान्यतया चाहिँ बटमबाट चाहिँ इन्डेक्स चाहिँ 20%ले बढ्यो, 20%ले बढ्यो अथवा 2 महिनासम्म लगातार बढिरह्यो बजार भने चाहिँ त्यसलाई बुल मान्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास छ। हामीले पनि त्यसैलाई मानिरहेछौँ। त्यो चाहिँ वैधानिक ऊ चाहिँ होइन, तपाईँको चाहिँ सामान्य अभ्यास हो त्यो। यसलाई बजारलाई बुल मार्केट केलाई भन्ने, बियर मार्केट केलाई भन्ने चाहिँ भनेर बुझ्ने अभ्यास हो। र हामीले देखेको र संसारभरि नै देखिने कुरा चाहिँ के हो भन्दाखेरि बुल मार्केटको बेलामा मान्छेहरू चाहिँ बजारमा बढी प्रवेश गर्छन्। भनेर उनीहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ यही नै हो कमाउने मौका भन्ने लाग्छ। तर अब अलिकति चाहिँ स्मार्ट लगानीकर्ता अथवा चलाख लगानीकर्ताहरूले चाहिँ के बुझेका हुन्छन् भन्दाखेरि चाहिँ त्यसलाई अर्को किसिमले पनि बुझ्नुपर्छ। बुल मार्केट भनेको वास्तवमा चाहिँ सेयर किन्ने बेला हो कि बेच्ने बेला हो भनेर पनि छुट्याउन सक्नुपर्ने हुन्छ। तर चाहिँ अब जो नवप्रवेशी हुन्छन् उनीहरूले चाहिँ छुट्याउन सक्दैनन्। मैले यति बेला किन्नुपर्ने हो कि बेच्नुपर्ने हो कि भनेर छुट्याउन सक्दैनन्। अथवा किन्ने हो भने कस्ता कम्पनीहरू किन्ने हो, कुन कम्पनीहरू ओभर भ्यालुड छन् सेयर प्राइस, कुन कम्पनी अन्डर भ्यालुड छन् भनेर छुट्याउन सक्दैनन्। अन्धाधुन्दा चाहिँ किन्ने बेच्ने गरिरहेका हुन्छन्। यदि यो किन्ने बेला अथवा बेच्ने बेला छुट्याउन सक्ने, अन्डर भ्यालुड र ओभर भ्यालुड स्टकहरू छुट्याउन सक्ने भने चाहिँ बजारबाट लाभ लिन सकिन्छ। यसमा चाहिँ अलिकति अनुभवको चाहिँ खाँचो हुन्छ। सूचना र ज्ञान चाहिँ चाहिन्छ नै, अनुभव पनि चाहिन्छ। अर्को कुरा चाहिँ मान्छेलाई चाहिँ फेरि यो भावनात्मक कुराले पनि प्रभाव पार्छ। भन्नाले यति बेला मैले किनेन भने म छुट्ने हो कि अथवा चाहिँ बेचिनँ भने पनि म लसमा जाने हो कि भन्ने डर पनि हुन्छ। भनेपछि आफ्नो भावनालाई पनि यति बेला चाहिँ नियन्त्रणमा राख्नुपर्छ। भन्नाले यति बेला मात्रै नभएर जुनसुकै बेलामा पनि बजार ओह्रालो लागेको अवस्था होस् अथवा उकालो लागेको अवस्था होस्, आफ्नो भावनालाई चाहिँ नियन्त्रणमा चाहिँ राख्नै पर्छ। यो ब्रोकरहरूलाई हामी चाहिँ अब हाम्रो भाषामा चाहिँ कारोबार सदस्य भन्छौँ, डिलर र ब्रोकर, उनीहरूलाई चाहिँ वैधानिक रूपमा चाहिँ यो स्टक मार्केटमा चाहिँ दोस्रो बजारमा चाहिँ किनबेच गर्ने चाहिँ शर्तसहित चाहिँ छुट छ, कानुनले छुट दिएको छ। भनेपछि यी एक थरी संस्थागत लगानीकर्ता अथवा अनुभवी लगानीकर्ता अथवा ठुला लगानीकर्ता यी हुन सक्छन्। त्यसबाहेक म्युचुअल फन्डहरू छन् होइन, जसलाई चाहिँ वैधानिक रूपमै कारोबार गर्न सक्ने अधिकार छ र त्यसबाहेक अरू पनि संस्थागत लगानीकर्ताहरू छन्।
भनेपछि संस्थागत लगानीकर्ता र व्यक्तिगत लगानीकर्तामा के फरक पर्छ भन्दाखेरि चाहिँ उनीहरूसँग रिसोर्स, फाइनेन्सियल रिसोर्स होइन, पुँजीको हिसाबले पनि अलिक बलिया हुन्छन् र ज्ञानकै हिसाबले पनि उनीहरू चाहिँ अलिक बलिया हुन्छन्। त्यसकारण चाहिँ त्यो बलियाहरूसँग चाहिँ तालमेल मिलाउन सकियो भने पनि व्यक्तिगत लगानीकर्ताले नाफा गर्न सक्छन्, अब आफ्नो लाभ बढाउन सक्छन्। यो बजारको चाहिँ अर्को यथार्थ चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रेन्ड कता गइरहेको छ त भनेर त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। ठुला लगानीकर्ता अथवा अधिकांश लगानीकर्ताहरूले केमा फोकस गरिरहेका छन् भन्ने कुराहरू पनि भयो, जसलाई चाहिँ हामी टेक्निकल एनालाइसिसबाट पनि अलिअलि थाहा पाउन सक्छौँ। एउटा पक्ष भयो फन्डामेन्टल एनालाइसिस गर्ने। त्यो फन्डामेन्टल एनालाइसिस गरेर सेयर किनबेच गर्ने भनेको चाहिँ त्यो लामो अवधिको लागि हो होइन। डिभिडेन्डलाई म चाहिँ यसको चाहिँ डिभिडेन्डबाटै चाहिँ म उठाउन सक्छु भनेर चाहिँ त्यो उद्देश्य लिएका, त्यो रणनीति भएका लगानीकर्ताहरूको लागि त्यो चिज फिट हुन्छ। होइन, मलाई चाहिँ त्यो डिभिडेन्डमा होइन, मलाई चाहिँ यो अल्प अवधिकै कारोबारबाट म नाफा निकाल्न सक्छु भन्ने कसैले रणनीति बनाएको छन् भने फेरि उसको चाहिँ कारोबारको शैली चाहिँ फरक हुन्छ। त्यो लामो अवधिको चाहिँ लगानीकर्ताको शैली चाहिँ त्यो छोटो अवधिको लगानीकर्ताको लागि फिट हुँदैन। भनेपछि छोटो अवधिको लगानीकर्ताले अथवा जसलाई हामी कारोबारी भन्छौँ उसले चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ ठुला लगानीकर्ता, प्रभावशाली लगानीकर्ता अथवा शक्तिशाली लगानीकर्ताहरूले के गरिरहेका छन्, उनीहरूको रणनीतिलाई चाहिँ पहिल्याउने चाहिँ प्रयास चाहिँ गरिरहनुपर्छ। बजारको उतार चढावको बेलामा, बढ्दो बजारको बेलामा पनि र घट्दो बजारको बेलामा पनि अनेक किसिमका सूचनाहरू आउन सक्छन्, जसले चाहिँ हामीलाई अल्मल्याउन सक्छ, लगानीकर्ताहरूलाई अल्मल्याउन सक्छ। भनेपछि त्यो सूचनाहरूको, ती अफवाहहरूको, ती हल्लाहरूको सत्यतालाई चाहिँ पहिल्याउन सक्नुपर्छ। त्यसलाई चाहिँ त्यो अनुसारले चाहिँ आफूले रणनीतिहरू बनाउन सक्नुपर्छ। हल्ला त जसले पनि फैलाउन सक्छन्, जस्तो किसिमको हल्ला पनि फैलाउन सक्छन्। त्यो हल्लाको अर्थ चाहिँ के हो भनेर चाहिँ खुट्याउनु पर्छ। त्यसैको पछि चाहिँ त्यो हल्लाकै भनौँ त्यसकै फेस भ्यालुलाई लिएर त्यो हल्ला नै सत्य हो भनेर अन्तिम सत्य मानेर त्यसको पछाडि चाहिँ लाग्न चाहिँ हुँदैन। नेप्से ट्रेडिङ.कमको यो पहललाई म धन्यवाद दिन चाहन्छु। यसले चाहिँ लगानीकर्तालाई अझै जागरुक बनाउँछ भन्ने चाहिँ मलाई विश्वास छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।